तपाईँलाई नै ल स्वास्थ्य लाभको कामना है दाजु।
त्यही त हजुर आफूले मलाई दिनुभएको होइन त 5000 रुपियाँ बहिनी।
ल होइन, मैले चाहिँ घरबाट खासै अब त्यो हेमालाई भनेर निस्केको थिएँ, त्यो गएपछि अब तपाईँको पनि त्यस्तो देखेँ होइन, दाइले पनि कुरा गर्नुभयो यस्तो बिग्रेको छ भनेर।
यो सम्हाल्नु होला।
त्यही त तपाईँ आफूले अब म दिन चाहिँ उता, तर तपाईँको माया लाग्यो, हजुरले मलाई दिनुभएको हो नि त 5000 रुपियाँ।
कसैले 1 लाख खर्च गरेर पनि तिनीहरूलाई चाहिँ म भित्र हाल्छु भन्ने, घरि के भन्ने, म मुद्दा लड्न सक्छु भन्ने, 1 लाख खर्च गरेर पनि सक्छु भन्ने, कहिले 1 करोड गाडी किनेर चढ्छु भन्ने। र उहाँले एक्कासी मलाई पनि अब म आज भोलि भइसक्यो मान्छेलाई धरी अब यस्तो रानीको छोरो रन्डीको छोरो त ह्यान त्यान दलाल भन्न मैले कसो खाइदिएछु पहिले।
ठिक छ, ठिक छ।
सबभन्दा पहिला त उहाँको आफ्नै हेमाको त बुवा आमालाई धेरै दुःख दिएर उहाँ अनि यहाँ उसमा तपाईँको यहाँ काठमाडौँ बस्दै आउनु भएको छ। पीडितको नाममा पीडित भन्ने, पैसा असुल गर्ने, दुनियाँका छोराछोरीलाई बर्बाद बनाउने, दुनियाँका तपाईँको चाहिँ होइन अब अरू अरूका श्रीमतीलाई चाहिँ अनि उ गर्ने, के के गर्ने गरेर अर्काका बुढालाई फसाएर धोत्ने, अनि घरबेटीलाई दादागिरी देखाउने, थर्काउने, अनि करोडौँको गाडी चढेर हिँड्ने। हे म त मन्त्री नै आएका र यसो हेरेको त हेमाको रहेछ न अस्ति हेर्नु, त्यस्तो त्यस्तो करोडौँ गाडीमा चढेर हिँड्ने बेला हेर्नु, मैले झुटो बोलेँ होइन, हेर्दा हुन्छ रातो, कहिले रातो गाडीमा चढेर हिँड्छ, कहिले सेतो गाडीमा चढेर हिँड्छ, भित्र कालो सिसाले देखिँदै देखिँदैन, त्यस्तो पनि पीडित हुन्छन्।
दर्शकहरू, यति बेला नरनाथ सर चाहिँ एकदमै भावुक हुनुभएको छ, किनभने हेमाजीले चाहिँ उहाँलाई निकै नै पीडा दिनुभयो। त्यो रुमाल पुछ्नु।
मलाई धेरै गाह्रो भयो, मलाई अब यत्रो मैले सहयोग गर्दाखेरि मलाई अहिले आज एकदम लास्टमा धोका दिनुभयो उहाँ हेमा दिदीले, गाली गर्नुभयो एकदम।
सायद यस्तो शब्दहरू त अथवा त भनेर त सायदै तपाईँको आमा बुवा बाहेक कसैले भनेको थिएन होला होइन तपाईँलाई।
अहिलेसम्म मलाई त्यस्तो अशब्द कहीँबाट त्यस्तो थिएन, तर यो पहिलो रेकर्ड हो यस्तो उहाँले जुन गाली गर्नु एक्कासी क्या, अब छक्कै पऱ्यो मलाई, मसँग किन रिस पोख्नुभयो उहाँले।
अनि जस्तो तपाईँमाथि पैसा खाएको पनि आरोप लगाउनु भयो उहाँले, होइन?
हजुर आरोप लाउनु भयो, तैँले पैसा खाइस्, तिमीहरूले पैसा खानुभयो, मेरो नामले बेचेर पैसा खानु भन्नु न, हामीले खाएको एक पैसा खाएको पनि छैन, मैले लिएको पनि छैन। बरु उहाँले एकजना त्यो धरानका के राई बहिनीले बरु मलाई सहयोग दिनुभएको 5000 रुपियाँ, बरु उहाँको रेकर्ड पनि छ, एकचोटि हेर्नु नपर्ने होइन, तर उहाँलाई आएको पैसा मैले खाएको पनि छैन।
त्यो पनि सुनौ न। तर उहाँले जो धरानको बहिनी भन्नुभयो होइन, उहाँले त तपाईँलाई सहयोग
हजुर
हजुर बहिनी,
दिएको होइन?
यहाँ सुन्नु पहिले,
दाइ हजुर नानीले फोन काटे,
हजुर हजुर,
हजुर बहिनी,
दाइ हजुर नानीले फोन काटे काटे गर्छ होइन। ल दाइ शीघ्र स्वास्थ्य लाभको कामना है
हजुर
तपाईँलाई नै ल स्वास्थ्य लाभको कामना है दाजु।
त्यही त हजुर आफूले मलाई दिनुभएको होइन त 5000 रुपियाँ बहिनी।
ल होइन, मैले चाहिँ घरबाट खासै अब त्यो हेमालाई भनेर निस्केको थिएँ, त्यो गएपछि अब तपाईँको पनि त्यस्तो देखेँ होइन, दाइले पनि कुरा गर्नुभयो यस्तो बिग्रेको छ भनेर।
यो सम्हाल्नु होला।
त्यही त तपाईँ आफूले अब म दिन चाहिँ उता, तर तपाईँको माया लाग्यो, हजुरले मलाई दिनुभएको हो नि त 5000 रुपियाँ।
ल हजुर ल
म एउटा क्यान्सर पीडित हो नि त, तपाईँले दिनुभयो खुसीले होइन, गोली लागेको एउटा घाइते मान्छे तपाईँले सम्मान गरेर दिनुभयो, म खुसी छु। तर त्यसले चाहिँ किन अट्याक गरेर बोल्ने क्या, हरेक कुरामा गाली गर्ने फोकटै या तपाईँको चाहिँ कोही जयन्तीको पारा भइगयो नि, यो त हो कि भन्नु न हेर्दाखेरि चाहिँ।
कोही को जयन्ती म चिन्दिनँ पनि होइन, तपाईँहरू के भन गर्नुभयो मलाई थाहा पनि छैन पनि।
हजुर हजुर
तपाईँहरू त्यो दुई तटाको कुरा ल्याएर मलाई नगर्नु होला। मैले त जुन अब
अब हुन्छ बहिनी, तपाईँ मिडिया सिडियामा केही बोल्नु पर्दैन, तपाईँले बोलिहाल्नु भने मैले त्यो घाइते भए दाइलाई दिया हो, मैले नरनाथ गौतमलाई मैले आफ्नो खुसीले दिया हो, उपचार गरिराख्नु भएको छ।
सुनिहाल्नु होला है।
दर्शकहरू, खास गरी हेमा श्रेष्ठले जुन पैसाको आरोप लगाउनु भएको छ त्यो चाहिँ खास उहाँलाई नै आएको पैसा हो, हेमा श्रेष्ठलाई आएको पैसा होइन। तपाईँले कल रेकर्ड पनि सुनिसक्नुभयो र हेमाजीले कल रेकर्डमा भन्नु पनि भएको छ कि रातो पर्दा सञ्जीवनी लगायतका मिडियालाई गोजीमा हालेर हिँड्ने भनेर पनि उहाँले त्यो सम्बोधन गर्नुभएको छ। म हेमाजीलाई भन्न चाहन्छु कि हामी मिडियाकर्मी, चाहे रातो पर्दा होस्, चाहे सञ्जीवनी होस्, चाहे अरू कुनै मिडिया होस्, हामी कसैको गोजीमा जाने अथवा बिक्ने मिडिया होइनौँ। हामी सधैँ पीडितको पक्षमा आवाज वकालत गर्छौँ, चाहे जुनसुकै मिडिया होस्, हामी सधैँ पीडितको पक्षमा बोल्छौँ। तपाईँ हिजो अस्ति श्रीमानको न्यायको लागि, श्रीमानसँग न्यायको लागि पीडित भन्दै मिडियामा आउनु भएको थियो, धेरैजना मिडियाकर्मीले तपाईँलाई साथ दिनुभयो। अस्ति पनि प्रहरीले तपाईँलाई कुट्दै गर्दा तपाईँ पीडित भनिसकेपछि हामीले पनि तपाईँको भिडियो राखेकै हो, तपाईँ पीडित हो भन्दै तपाईँ पीडितको पक्षमा वकालत गरेकै हो। तर आज तपाईँले जसरी पीडित पार्नु भएको छ अरू व्यक्तिहरूलाई, र आज हामी अरू पीडितको पक्षमा छौँ, तपाईँ पीडक हुनुहुन्छ।
हामी सधैँ पीडितको पक्षमा हुन्छौँ। हाम्रा मिडियाहरू जति पनि साथीहरू हुनुहुन्छ त्यहाँहरू सबै पीडितकै पक्षमा हुनुहुन्छ। यो कुरा म यहाँ भन्न चाहन्छु। नरनाथ सर एकदमै भावुक हुनुभएको छ, एकदमै बलिन्द्र आँसुका धाराहरू बगाइरहनु भएको छ। जनआन्दोलनको एकजना घाइतेमाथि तपाईँले यस्तो सङ्गीन गम्भीर आरोप लगाउनु भएको छ। तपाईँलाई यो पापले पक्कै पनि धेरै दिन टिक्नुहुने छैन। तपाईँ एकदम पापले तपाईँलाई पनि पिरोल्नेछ। तपाईँका आँखामा पनि आँसुका धाराहरू बग्नेछन्, किनभने पृथ्वी गोलो छ र पालो सबैको आउँछ। के भन्न चाहनुहुन्छ नरनाथ सर अन्तमा? एकदमै धेरै रुनुभयो, भावुक हुनुभयो।
त्यही हो, मलाई एकदम गाह्रो भयो। उहाँ त्यस्तो भन्ने मान्छे, उहाँ त्यस्तो भ्याइ अहिले हेर्दाखेरि उहाँ पीडित खास होइन रहेछन्, उहाँ भिआइपी पीडित। हिजो अब त्यस्तो अब म 1 करोड कसैलाई के भन्ने, कसैले 1 लाख खर्च गरेर पनि तिनीहरूलाई चाहिँ म भित्र हाल्छु भन्ने, घरि के भन्ने, म मुद्दा लड्न सक्छु भन्ने, 1 लाख खर्च गरेर पनि सक्छु भन्ने, कहिले 1 करोड गाडी किनेर चढ्छु भन्ने, त्यस्तो त्यस्तो कुरा गर्नु म त त्यति आवेशमा बोल्नु भयो होला। बहिनीले दिदीले भनेको त लास्टमा यी त एकदम खतमै रहेछन् क्या, एकदम डेन्जर मान्छे रहेछन्। उहाँहरूले कसरी पुग्नु भयो होला? उहाँ पीडित होइन, एकदम उहाँ पीडित हुँदै होइन, यो सबै भ्रम हो। बरु ती केटाकेटी सानो बच्चा बाबु नानीहरू छन्, ती बच्चा बाबु नानीको चाहिँ बरु उहाँको जुन ती के भन्ने होइन, अब नाम पनि आउँदैन, ती के भाइ रेशम यस के रे उहाँको नाम, त्यो सोनाम सरलाई पनि म भन्छु, बरु त्यो बाबु नानी हजुरले बरु केही गरेर गर्नु, तर उहाँ त्यो बाबु नानीलाई देखाउने अनि भिआइपी पीडित हो भन्दै उ गर्दै गर्ने यस्तो छ उहाँको एकदम।
सोनम।
तर अहिले मलाई आएर यसरी दोष लाउनु मलाई धेरै गाह्रो भयो क्या। मलाई त्यस्तो दोष लाउनु मैले 1 रुपियाँ पनि खाएको छैन। अस्ति पनि सिडिओ कार्यालयमा के भन्नु भने मेरो नाममा तिमीहरूले डलर खाएको छ भन्ने, मैले 1 रुपियाँ डलर खाएको पनि छैन क्या मैले। ल हेर्नुहोस् अब यस्तो भएपछि के हुन्छ ल भन्नु त। मैले सहयोग गर्दै आएको थिएँ, तर आज उहाँले एक्कासी मलाई गाली गर्नुभयो, गलत गर्नुभयो। त्यसरी अब अहिले रातो पर्दा र सञ्जीवनीलाई पनि गाली गर्नुभएको छ, मोदी सुदी सबै भन्नुभएको छ उहाँले। त्यस्तो बोल्ने हो, त्यस्तो अशब्दहरू बोल्नुभयो। मिडियाकर्मीलाई त्यसरी बोल्न मिल्छ? राष्ट्रको त राष्ट्रले सम्मान गरेछ मिडिया साथीहरूलाई, तर त्यसरी उहाँले गाली गलौज गर्नुभएको छ होइन। मैले चेपेर हिँडेको अरे, मैले मिडिया चेपेर मैले हिँड्नु भने ल हेर्नु,
दर्शकहरू, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी मिडियाकर्मी सधैँ पीडितकै पक्षमा हुन्छौँ। चाहे कुनै समय हेमाकै लागि भनेर धेरै मिडियाकर्मीहरू हामी साथीहरूले पनि उहाँकै पक्षमा आवाज बुलन्द गरेका थियौँ। तर आज हेमा श्रेष्ठले
साँच्चै साँच्चै पीडितै हो भने बरु यहाँ पशुपतिमा आएर मागेर खाँदा भइहाल्छ नि, कि काम गरेर खाने नि।
हजुर
मको यस्तो बैशाखी टेकेर यस्तो घाउ लिएर म एउटा बोन मेरो क्यान्सर भएको न मलाई अब काम गर्न पनि म सक्दिनँ। हेर्नु दिशा पिसाब त म बसेर गर्नु सक्दिनँ, उठी उठी हो। मलाई मेरो पीडित त म यस्तो हुनुपर्छ, यसरी बैशाखी लिएर यसरी सधैँ यसरी म टेकेर हिँड्छु, भेग मागेर खानु परेछ मैले। पीडित मान्छे ऊ पुण्य सरले मलाई बचाइराख्नु भएको छ, पुण्य सर अहिले आउनु भएको छैन होइन, उहाँले नै मलाई बचाउनु भएको छ। अब उहाँ कता उसमा जानुभएको छ, कता बलुतिर।
ठिक छ, तपाईँको पीडा दर्शकहरूले बुझ्नुभयो होला।
हजुर
तर पनि अझै पनि हेमा श्रेष्ठले जुन किसिमले इन्टरभ्यूमा रोना धोना या वा गरेर जसरी दर्शकहरूलाई एउटा रणभुलमा पारिरहनु भएको छ।
स्वार्थको लागि रहेछ क्या हामीलाई।
हजुर
उहाँले आउनु, नरनाथ भाइ आउनु भन्नुभयो, पुण्य सर आउनु भन्नुभयो, मलाई न्याय दिलाइदिनु भन्नुभयो। हामी उहाँको लागि अगाडि हरदम अगाडि बढिरहेको थियौँ, तर एक्कासी उहाँले त मलाईको धरी अब हेर्नु त अब केही सिप नलाएर म यस्तो पीडित मान्छे, म आज अघि भोलि भइसक्यो क्यान्सर पीडित मान्छे, भित्रभित्र बाहिर देख्नको म राम्रो छु, तर भित्र मलाई किरै किरा परेर यो क्यान्सर भएको छ नि, बोन मेरो क्यान्सर छ होइन। मलाई म आफ्नो चोट मैले बाहिर खुलस्त भन्न सकिरहेको छैन। म एउटा मानव यसरी बाहिर उहाँहरूको लागि अगाडि बढेको छु, एउटा पीडित मान्छे कोठाभित्र सधैँ किन बस्नु, म आफ्नो परिवार पनि पीडित मान्छे, तर उहाँले एक्कासी मलाई पनि अब म आज भोलि भइसकेको मान्छेलाई धरी अब यस्तो रानीको छोरो रन्डीको छोरो त ह्यान त्यान दलाल भन्न मैले कसो खाइदिएछु, मैले 1 रुपियाँ पैसा खाइदिएन।
ठिक छ, ठिक छ।
म आफ्नो पहिलाको आफ्नो व्यवहार चाहिँ छँदैछ नि, मैले
अन्तमा अब कुराकानीको अन्तमा छौँ। तपाईँ एकदम पीडामा हुनुहुन्छ, हामीले बुझ्यौँ त्यो पनि, र तपाईँले गाह्रो पनि भइरहेछ एकदमै।
हजुर मैले बोल्न सकिरहेको छैन, गाह्रो भइरहेको छ।
अब अन्तमा चाहिँ जो दर्शकहरूले चाहिँ यो विषयलाई बुझिरहनु भएको छैन, हेमाजीलाई बुझिरहनु भएको छैन, फरक तरिकाले बुझिरहनु भएको छ, उहाँप्रति एकदमै सहानुभूति जनाइरहनु भएको छ होइन, किनभने रियालिटी त तपाईँलाई थाहा छ अझ विशेष गरी।
हजुर हजुर
अन्तमा चाहिँ के भन्नुहुन्छ हेमाजीको विषयलाई लिएर दर्शकहरूलाई जसले यो कुरा बुझिरहनु भएको छैन?
होइन, म त के भन्छु भने सबभन्दा पहिला त उहाँको आफ्नै हेमाको त बुवा आमालाई धेरै दुःख दिएर उहाँ अनि यहाँ उसमा तपाईँको यहाँ काठमाडौँ बस्दै आउनु भएको छ। उहाँ झन् बुवा मम्मीले त भन्नुभयो झन् पीडा दिएर बुवा मम्मीलाई हैरान गरेर अनि यहाँ आएर बस्नुभयो। एकचोटि कोरियातिर के भन्ने ठाउँमा बाहिर गएर पनि त्यो कता कता त्यो अर्काको हेर्नु अब तपाईँको त्यस्तो अर्काको बुढा भाँड दिएर होइन 15 लाख रुपियाँ क्षतिपूर्ति लिएको छ। त्यस्तो मान्छे दुनियाँलाई ठग्ने, खाने, हिँड्ने अनि फसाउने। अब मलाई अब यो मान्छे झन् अगाडि बढ्छ, झन् मेरो पर्दाफास गरिदिन्छ भनेर मलाई धरी हेर्नु। अब मलाई अब तपाईँको चाहिँ यस्तो पीडित मान्छेले झन् मलाई यस्तो गर्नु लागेको छ। अनि अब के गर्नु भन्नु त, अब मलाई यसरी अब म भन्छु दर्शकहरूलाई यो भ्रममा नपर्नु, तपाईँहरू बुझ्नुहोस्, आफ्नो बरु घर परिवारमा हेर्नु होला, आफ्नो बरु बालबच्चा केटाकेटी हेर्नु। म त आजै भोलि म मर्ने मान्छे, मैले तपाईँहरूलाई भनिदिएँ हो होइन। दया माया लाग्छ भने मलाई अब हेरिराख्नु भएको छ, जुन अब मिडियामा म आएको हुन्छ त्यसैमा यसो फोनसोन गरेर यसो सहयोग गर्नु छ भने आफ्नो इच्छाले गर्नु। म त गर्नु, म पीडित भनेर मैले भनेर हिँडेको पनि छैन। म त भोलि पनि पर्सि पनि आएर भिख मागेर खाने हो। तर दर्शकलाई भन्छु म भ्रम नपर्नु, यो भिआइपी पीडित हो। पीडितको नाममा पीडित भन्ने, पैसा असुल गर्ने, दुनियाँका छोराछोरीलाई बर्बाद बनाउने, दुनियाँका तपाईँको चाहिँ होइन अब अरू अरूका श्रीमतीलाई चाहिँ अनि उ गर्ने, के के गर्ने गरेर अर्काको बुढालाई फसाएर धोत्ने, अनि घरबेटीलाई दादागिरी देखाउने, थर्काउने, अनि करोडौँको गाडी चढेर हिँड्ने। हेर्नुहोस् कहिलेकाहीँ तपाईँ युट्युबमा पनि हेर्नुहुन्छ, हेमा जहिले प्रवेश गाडीमा बसमा चढ्दैन, हामी जस्तो खाल्चा खाल्चा गरेर खुट्टा घिसाएर कहिले पनि हेर्दैन। ऊ भिआइपी कालो सिसा बाहिर हेर्दा पनि त्यो भित्र हेमा देखिँदैन। हेमा हो कि को, म त मन्त्री नै आएका र यसो हेरेको त हेमाको रहेछन् अस्ति। हेर्नु त्यस्तो त्यस्तो करोडौँ गाडीमा चढेर हिँड्ने बेला हेर्नु, मैले झुटो बोलेँ होइन, हेर्दा हुन्छ रातो, कहिले रातो गाडीमा चढेर हिँड्छ, कहिले सेतो गाडीमा चढेर हिँड्छ, भित्र कालो सिसाले देखिँदैन देखिँदैन, त्यस्तो पनि पीडित हुन्छन्। यो सबै हावादारी हो, यो भ्रममा नपर्नु, म त्यही नै भन्न चाहन्छु। बरु आफ्नो आफ्नो घर परिवारतिर हेर्नु, बरु बिहे भएको छ भने राम्रो केटी बिहे गर्नु होला होइन, आफ्नो भगवान् कृपाले लेखेको त्यो छँदै छैन, त्यस्तालाई अब त्यो हुन्छ, यो सबै नचाहिने कुरा हो।
ठिक छ, ठिक छ। तपाईँ एकदम पीडामा हुनुहुन्छ, बिहानदेखि केही पनि खाएको छैन भन्नुभएको छ होइन, एकदमै तपाईँलाई गाह्रो पनि छ।
छैन, मैले खाएकै छैन, मलाई झन् गाह्रो एकदम, म एकदम पीडित भएँ क्या। मलाई त्यस्तो भनेपछि एक्कासी उनी भयो क्या, म त छायाबाट खसेको जस्तो पनि भएँ। मैले अहिले रेकर्ड पनि सुनाएँ तपाईँलाई होइन।
वास्तविक पीडित तपाईँ हो होइन, किनभने तपाईँको एकदमै गाह्रो पनि छ, तपाईँको आफ्नै फ्यामिली प्रब्लम पनि छ।
हजुर हजुर
त्यसैले हामी सम्पूर्ण पत्रकारहरूको तर्फबाट यहाँ जति पनि हुनुहुन्छ, टाइम्स खबर, रातो पर्दा, सञ्जीवनी होइन, दैनिक खबर, मोडर्न, रङ्गिन टिभी लगायत सम्पूर्ण साथीहरूको तर्फबाट, पत्रकारहरूको तर्फबाट यो 3000 रुपियाँ चाहिँ हामी तपाईँलाई अहिले हस्तान्तरण गर्दैछौँ। यो लिनुहोला, कृपया चिन्ता नलिनुहोला। तपाईँले जसरी तपाईँले जनआन्दोलनमा यो देशको लागि केही सेवा गर्नुभएको थियो र पछिल्लो समय हेमाजीलाई पनि सहयोग गर्छु भनेर जानुभएको थियो, तर हेमाजीले
हुन्छ। हेमालाई गरेको मैले धेरै उसले त्यो तपाईँको हेमालाई खर्च त 8,000 9,000 मेरै खल्तीबाट मैले गरेको छु। सोद्धा हुन्छ, ऊ लोकबहादुर टन्डन डक्टर साहब हुनुहुन्छ, भयो हजुर हामी एउटा यस्तो मान्छे भनेपछि उहाँहरूले ल ठिकै छ भन्ने चाहिँ 8,000 रुपियाँमा हामीले सहयोग गरेको छौँ। उल्टै त्यहाँको एक्सरेदेखि लिएर आदि इत्यादि त्यो हाम्रो रोबोटबाट डिस्काउन्ट भएको छ। सहयोग भनेको त्यो हो नि त। अनि उहाँको लागि यता हिँडेको छ, कहिले उता हिँडेको छ, कहिले यस्तो हुन्न न्याय दिलाउनुपर्छ भनेर हामी आफ्नो खल्तीबाट मैले भाडा तिरेर राति राति उहाँहरू घर पुण्य गौतम र म भएर उहाँको घर घरमा लगेर छोडेर यसरी हिँडेको छौँ सबै। अनि त्यहाँबाट हाम्रो अगाडि एकदम ऊ बनिदिने, अनि ट्याक्क उता अनि यसो हेर्दाखेरि भिआइपी गाडी चढेर हिँड्ने, त्यो के को पीडित हुनु, केही होइन रहेछ। लास्टमा दादागिरी देखाउने, घरबेटीलाई त ऊ गर्ने, धम्की देखाउने, यस्ता उता। अहिले हेर्नु त्यो हुनसम्म पानी छैन भने त्यो पानी पनि छैन भने टोइलेटभित्र पस्दा पानी खोल्दाखेरि एकजना मिडिया साथीले पानी छैन भनेर यसो धारा खोल्नु पानी घटट्ट झऱ्यो, जनता त छक्कै पर्नु दर्शकहरू। ल हेर्नु त त्यस्तो नचाहिँदो। अनि घर जाने जाने त्यो फ्युजहरू निकालेर त्यो भ्रम बनाउनु पर्छ। त्यो मिडिया साथीलाई पनि म भन्न जान्छु, त्यस्तो अर्का घरमा त्यो मिडिया साथीलाई पनि त्यहाँ अब पर्छ है। भोलि त्यो घरबेटीले उज्रिहाल्यो भने ती मिडिया साथीहरू जान्छन्, जेल जान्छन्। अब यही हो भने अर्का घरमा पस्नु मिल्छ, हुलदुङ्गा मचाउनु मिल्छ, त्यो नचाहिँदो यो हो। त्यो हुनाले म भन्छु मिडिया साथीहरूलाई पनि भन्छु, जानु छ भने आँगनमा बस्ने, त्यहाँ समाज हुन्छ, समाजको एउटा परिपक्व त्यहाँका होइन हरिबहादुर दाई जस्ता त्यहाँ छन् नि, त्यहाँ अध्यक्ष जस्ता, उहाँहरूलाई भेटघाट गर्ने, समाजलाई पहिले निर्देशन दिने, ल समाज हजुर हामी यहाँ आउँदैछौँ, के छ यो घरमा पस्नु मिल्छ मिल्दैन सोधेरको जाने, एक्कासी जाने अनि त्यहाँ फ्युज निकाल्ने, तलबाट लाइन निभाइदिने, त्यस्तो गर्नु मिल्दैन। म भन्छु त्यही नै हो मेरो भनाइ। बरु हजुरले सहयोग गर्नुभयो, म आज एक बोरा चामल लगेर मजाले खान्छु।
हस्, thank you so much तपाईँलाई। हजुर,
उसले त के छ, ऊ त फेरि तपाईँको त उहाँ घरमा बासमती चामलको उहाँ बोराको बोरा चामल छ, त्यो बासमती चामल पनि नखाने। भिआइपी होटल कहाँ छ, साङ्ग्रिला होटल कहाँ छ होइन, यस्तो तपाईँको यो हयात के होटल छ, गोदली होटल, अन्नपूर्ण होटलमा गएर भिआइपी त्यो 1000 रुपियाँ पर्ने मोमो, यस्तो यस्तो विभिन्न बियर हुस्की यस्तो खाने मान्छेहरू छन्। हामीले छड्के चेकको साथीले पनि हेरिसक्नु भयो।
त्यस्तोहरू छन्, उहाँ पीडित होइनन्। अस्ति मिसन नेपालको अध्यक्ष देवी साहबले पनि उहाँलाई त्यो नबुझिकन गएर हेर्नु अब त्यो
अब सत्य धेरै दिन लुक्दैन, गल्ती धेरै दिन छिप्दैन भन्छ होइन।
पाप करायो, अब मेरो पाप लाग्छ, 24 घन्टाभित्रमा पाप लाग्छ।
हजुर,
हेर्नुहोस् अब गाह्रो हुन्छ उहाँलाई, उहाँ पाप यति होइन भने मसँग आएर माफी माग्नुपर्छ होइन, अब माफी माग्नु पऱ्यो, मैले गल्ती बोल्ने दाइ भन्नु पऱ्यो, हो पीडितै हो र तपाईँको लागि बरु म यो 3000 पनि उहाँलाई पनि दिन्छु, ल पीडित हो भने मसँग आउनु, ल म सहयोग गर्छु।
हस् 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 हस्, राम्रोसँग बस्नु होला, धन्यवाद।
ल धन्यवाद हजुर। म।
हस्।